गुड मर्निङ गाइज, फेरि पनि स्वागत अर्को नयाँ भिडियोमा। अनि लास्ट भिडियोमा चाहिँ मलाई एकजना साथी भाइ दाजु या को हुनुहुन्छ हेयर कटको भिडियो हालेको बेलामा चाहिँ मलाई के भन्दै थियो भने चाहिँ स्टेप बाई स्टेप बताउनु नि भन्दै थियो। र म आज यो भिडियोमा step by step men's hair cut बताउनु गइरहेको छु। हाम्रो भाइ आएको छ यहाँनिर, हमारा भाइ से हाई भाइ।
हाई।
हाई भाइ, चालु गरा सही है। म भाइलाई आज टेपर हेयर कट गरिदिने अनि टेपर हेयर कटमा के कस्तो प्रकारले गर्छु म है, सबैको आफ्नो आफ्नो टेक्निक हुन्छ। अनि मैले जस्ट यो रिक्वेस्टिङ भिडियो मात्रै बनाइरहेको छु, जो मलाई एकताल भनेको थियो नि त होइन, बनाइदिनु भनेर, लाइक स्टेप बाई स्टेप म तपाईँलाई धेरै फलो गरिरहेको हुन्छु, स्टेप बाई स्टेप बताउने गर्नु न भनेर भन्दै थियो। त्यही भएर चाहिँ म आज स्टेप बाई स्टेप बताउनु गइरहेको छु। I'm ready here, okay. र यहाँ भाइको कपाल यस्तो छ, भाइलाई चाहिएको छ मिड टेपर। अनि आफ्नो आफ्नो तरिका हुन्छ है, मेरो तरिका म देखाउनु गइरहेको छु। अलिकति तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ कतिजनालाई है, अब त्यही हो, जे जस्तो छ म अब त्यो होइन कि म पर्फेक्ट गर्छु भन्ने होइन, अब मलाई ठिकै छ, भाइहरूले मन पराउँछ। ल पहिला चाहिँ म यसलाई सेक्सनिङ गर्छु है त। ल यो चाहिँ हामीलाई निड लिनुपर्ने हुन्छ है, सेक्सनिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट है। चलो डन। पहिला चाहिँ हामीले यहाँ जिरो लाउनु पर्ने हुन्छ है। जिरो चाहिँ अब जता पनि जति कस्टमरको रिक्वायरमेन्ट छ त्यही हिसाबले जति सक्दो तल तलै गर्नु होला जिरो, ज्यादा हाई भने राम्रो देख्दैन है। टक्क जिरो गऱ्यो, मजाले क्लिन गऱ्यो यसलाई चारैपट्टि। टेपरमा चाहिँ यहाँ सर्ट हुन्छ, जिरो हुन्छ, अनि पछि पनि हुन्छ, पछि पनि टक्कै जिरो गऱ्यो। यो चाहिँ मिड टेपर हो। हाई टेपर चाहियो भने अलिक माथि गर्दा हुन्छ, अनि लो चाहियो भने अझै तल गर्दा हुन्छ। भाइलाई चाहिँ मैले मिड टेपर गरिदिँदैछु आज। अनि यहाँ पनि साइडमा हेरेर जस्तै ओके चलो, त्यसको बाद क्लिन गर्ने मजाले। I hope तपाईँहरूले भिडियो भिजिबलै हुँदै होला है। यदि भिडियो राम्रो एङ्गलहरू राम्रो छैन भने कमेन्ट गर्नु होला, म नेक्स्ट टाइम बनाउने कोसिस गर्नेछु। ल अब चाहिँ यहाँ हामी चाहिँ 1.5 हान्ने है। ल पहिला 1.5 म चाहिँ यस्तो यो भयो 0 होइन, यो 0 भयो, अनि यो 1 है। अन्त हामी यसलाई यसो गऱ्यो भने चाहिँ 1.5 भयो नि होइन। चलो 1.5 पहिला गर्ने, हल्का यस्तो प्रकारले युज गर्ने, जो नयाँहरू जोडिरहनु भएछ डाइरेक्ट होइन, हल्का स्लोपिङ टाइपमा। ओके आधी मात्रै गर्ने, त साइडतिर नहान्ने, टक्कै हान्यो। अनि त्यसको बादमा यसलाई क्लोज गऱ्यो, एक नम्बर बनायो, अन्त फेरि मुनि मुनि हल्का खेलायो। बहुत इजी छ क्या यो, जान्यो भने बहुत इजी छ, कोही सानो पर न, एकदमै भेरी इजी हेयर कट। अनि छिटो छिटो त म भन्न सक्दिनँ, छिटो अतारेर नगर्नु होला, छिटो काम नगर्नु होला, एकदम आरामले मजाले गर्नु होला, निट एन्ड क्लिन है। ओके यो भइसकेर त्यसको बादमा हामी यसलाई निकाल्ने अनि 0.5 हान्ने है त। 0.5 यो भयो 0, अनि यो भयो 0.5, यसलाई 0.5 भन्छ। अन्त कानलाई यस्तो समातेर टक्क यहाँनिर हामी डल्लै हाल्नु सक्दैन नि त, हल्का यसो गरेर है टक्क 0.5ले यो लाइन जुन छ नि 0.5ले ब्लेन्ड गर्ने कोसिस गर्नु। जसको थिन हेयर हुन्छ कतिजनाको जिरोको लाइन चाहिँ 0.5ले नै ब्लेन्ड हुन्छ। I think तपाईँहरूलाई पनि थाहा होला हेयर ड्रेसरहरूलाई होइन। ओके यो भयो 0.5, अझै लाइन देख्दैछ यहाँनिर है। यसलाई निट गर्नु फेरि 0 हान्नु पऱ्यो, यसलाई क्लिन गऱ्यो, क्लोज गऱ्यो, अनि टक्क टुप्पोले chat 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 गर्नुपर्छ पोइन्टले। ओके पोइन्टले टक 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 टुप्पोले हान्नुपर्छ है। यो टुप्पोले हानेपछि कतिवटा फेरि यसको टुप्पोको पनि लाइनहरू बसेको हुन्छ नि, त्यसलाई फेरि अलिकति उठाएर अन्त फेरि पोइन्टले चट्टै गर्ने यसरी सट्टै भइहाल्यो त नि, टक्कै हो। ओके ए यो भयो हाम्रो टेपर। अब यसलाई चाहिँ के हुन्छ भन्दा चाहिँ कतिजनाले चाहिँ कस्तो गर्छ, 1को लाइनलाई चाहिँ 2 हानेर अनि 1.5ले मिलाउने कोसिस। टेपरमा चाहिँ यस्तो नगर्नु होला, टेपरमा चाहिँ पहिला 0.5 हान्ने अनि 1 हान्ने है त। 0.5को लाइनलाई चाहिँ हामी सरी 1.5लाई हामीले फर्स्टमा हानेको थियौँ नि त नि, 1.5लाई चाहिँ हामी सिजरले नै ब्लेन्ड गर्ने ल। अब चाहिँ यो टक्क यति भाग चाहिँ हामी सिजरले काट्नुपर्ने हुन्छ है। ल यहाँ हेर्नुहोस् यसरी हल्का।
तलबाट चट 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 उठाउँदै, किनकि टेपरमा चाहिँ यो चाहिँ हल्का बाउन्सी आएको हुनुपर्छ यहाँनिर टक्कै है। टक्क उठाएर चट्टै चट्ट उठाएर चट्टै लाने। त्यो मजाको देख्यो भने त कतिवटा लाइनहरू देखिरहेको हुन्छ। सिजरले पनि हिर्काउने, ट्रिमरले नलागेकोहरूमा यसरी टक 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 हिर्कायो हो, मजाको भयो। अब यो भागलाई चाहिँ हामी यसलाई पनि हामी सिजरले नै काट्ने ल। सिजरले नै हल्का, ज्यादा सर्ट गर्नु पर्दैन यसलाई, यसरी हल्का सिजरले नै काट्दै जानुपर्छ है। टक्क यो चाहिँ कस्टमरको रिक्वायरमेन्ट हिसाबले। अनि डल्लै काटेर पनि एकताल हेर्नु कस्तो देखिरहेछ, यदि राम्रो देखेन भने फेरि एकताल मजाले अझै सर्ट गर्नु कस्टमरलाई चाहियो भने सर्ट गर्दा हुन्छ। अब इफ राम्रो देखिरहेको छ भने त्यतिकै छोड्दा पनि भयो, केही प्रब्लम छैन नि। सिजरको चाहिँ यो माथिको चाहिँ हल्लेको हुनुपर्छ। यो त्यो दुइटा किन नहल्लाउने भन्दा चाहिँ यो कान भेट्नु सक्छ नि त नि, यहाँ कानमा दुइटा हल्लायो भने काटिन्छ नि त नि, त्यही भएर चाहिँ जस्ट माथिको मात्रै हल्लिँदैछ, यो हो रिजन। अनि कतिजना हेयरड्रेसर मेरो बिगिनर भाइहरूले मलाई सोधेर यहाँको कपाल चाहिँ काट्नु अलिकति अप्ठ्यारो हुन्छ नि, यहाँ चाहिँ कसरी काट्ने भन्दा चाहिँ अब यताबाट जाँदैन, जति जान्छ जान्छ नि, अप्ठ्यारो भइरहेको छ एङ्गल हो। त्यही भएर चाहिँ यहाँबाट पछाडिबाट पनि चट्ट ल्याउने, यसरी चट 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 लाने, पछाडिबाट पनि यसरी लाने, यहाँ लाने यसरी, भएन भने यहाँबाट चट्ट उठाएर यसरी। ओके, इजी छ। यसको बादमा यसलाई पनि हामी फिनिसिङ दिइहाल्ने। जस्ट मैले फाइनलाइज पनि चेक गर्नुपर्छ हामीले। ल अब यति भइसकेर सेम थिङ हामीले पछि पनि गर्नुपर्ने हुन्छ, साइड र पछि। अब यस्तै सेम तरिकाले ल। यो साइडको भयो, अब चाहिँ हामी माथिको गर्ने। Alright guys, the haircut is done. हेर्नुहोस् होला, एकदमै दामी टेपर है, टक्कै हो। मेन चाहिँ टेपरमा चाहिँ जुन यो चिज छ नि तपाईँको, यो जहाँ अप्टिकल बोन हुन्छ नि, यो चाहिँ हल्का यस्तो पसेको हुनुपर्छ नि, अन्त दामी देख्छ हो। जुन हिसाबले मैले गरेँ त्यही हिसाबले गर्नु होला, अब प्रपर रिजल्ट आउँछ मजाको है। एउटा सिनेमेटिक पनि देखाइदिनु। कैसा लगा ब्रो?
बहुत अच्छा है भैया।
अच्छा है ना? ये तुम्हारा सेकेन्ड भिजिट है?
हाँ भैया।
हाँ, सेकेन्ड भिजिट भाइको। उसले चाहिँ यहाँ मलाई हल्का टेक्स्चर पनि गरिदिएँ, हल्का अब सिनेमेटिक पनि निकाल्नु त कस्तो देख्दो रहेछ।
अलराइट, ल भाइ पनि फाइनली गयो है। हेयरकट दामी बबाल टेपर हेयरकट है। आशा छ हजुरहरूलाई मन पराइदिनुहुन्छ भनेर। अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनु होला। अनि जति पनि जसले मेन्स हेयरकटमा रुचिरहेको छ, सिक्दै हुनुहुन्छ, तपाईँहरूलाई केही पनि चिज हेयर ड्रेसिङको बारेमा कमेन्ट गर्नुहोस् होला। यदि मलाई त्यो चिज थाहा छ भने म फेरि पनि भिडियोमा राख्ने छु है त। ल आजको भिडियो यतिमै, भेटौँ नेक्स्ट ब्लगमा गाइस, बाई बाई।